नमस्कार दर्शकवृन्द, ज्योतिष टिभी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज म एउटा यहाँहरूको लागि रोचक विषय लिएर यहाँहरूसँग आइराखेको छु र मलाई धेरै दर्शकवृन्दहरूले मेरो औँसीमा जन्मिँदा के हुन्छ भन्ने जुन मैले युट्युबमा चाहिँ मैले भिडियो अपलोड गरेको थिएँ धेरै अगाडि, त्यस भिडियो हेरेर धेरैले मलाई चाहिँ गुरु यो औँसीमा जन्मेको व्यक्तिले औँसीमा बिहा गर्नुहुन्छ कि हुँदैन भनेर धेरैले मलाई सोध्नुभयो। अब त्यसको बारेमा म आज यहाँहरूलाई प्रश्न पार्न चाहन्छु कि औँसीमा जन्मिने व्यक्तिले औँसीमै जन्मेको व्यक्तिसँग मात्रै बिहा गर्नुपर्ने हो कि अथवा औँसीमा जन्मेको व्यक्तिले औँसीमा नजन्मिएको व्यक्तिसँग बिहा गर्दा के हुन्छ अथवा गर्नु हुँदैन अथवा गर्नुहुन्छ, के भन्छ शास्त्रले, त्यसको बारेमा म आज चर्चा गर्न चाहन्छु। दर्शकवृन्द, सर्वप्रथम त यो भिडियो यहाँहरूले सम्पूर्ण जानकारीको लागि सुरुदेखि अन्तिमसम्म कृपया हेरिदिनु होला र यो औँसीको बारेमा चर्चा गर्नु पर्दछ सबभन्दा पहिला, किनभने औँसीमा जन्मिनु त सर्वप्रथम नराम्रो होइन। मैले यो यहाँभन्दा अगाडिको भिडियोमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, मैले औँसीमा जन्मिँदाखेरिको बारेमा के हुन्छ, कसो हुन्छ, किन औँसीमा जन्मिने कुरालाई नराम्रो भनियो भन्ने बारेमा मैले प्रश्न छु। र अहिले पनि म के भन्न चाहन्छु भने औँसीमा जन्मिनु नराम्रो होइन, औँसीमा जन्मिनु अशुभ होइन, अनि औँसीमा जन्मिनु नै नराम्रो चाहिँ होइन र औँसीमा जन्मिनुलाई नै कसैले चाहिँ एकदम अभागी योग भनेर यसरी आफूले यस्तो भन्ने गरेको, बुढापाकाहरूले पनि यो औँसीमा जन्मेछ भनेर अलिकति होच्याएर बोलेको र औँसीमा जन्मिएका व्यक्तिहरूले चाहिँ आफूले म औँसीमा जन्मेको रहेछु, म त अभागी रहेछु, मेरो जीवनमा मैले केही गर्न नसक्ने भएँ अब म भन्ने तरिकाको जुन एउटा हीनताबोध अथवा यो मानसिकता छ भने तपाईँले आजैदेखि त्यागिदिनुहोस् कि तपाईँलाई औँसीमा जन्मेर केही पनि फरक पर्नेवाला छैन। विश्वमा धेरै यस्ता प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ जुन औँसी तिथिमा जन्मिनु भएको छ, त्यसकारणले पनि तपाईँले औँसीमा जन्मेको कुरालाई कुनै पनि नराम्रो रूपमा नलिनुहोला। र साथसाथै औँसीमा जन्मिने व्यक्तिहरूको थोरै अलिकति म थोरै चर्चा गर्न चाहन्छु। औँसीमा जन्मिने व्यक्तिहरूको अलिकति स्वभावमा भने फरक पर्दछ। औँसीमा जन्मिँदाखेरि किन नराम्रो मानिन्छ, किन मातापितालाई कष्ट भनिन्छ, किन अशुभ भनिन्छ भन्नेदेखि औँसीमा जन्मिने व्यक्तिहरूमा चाहिँ चन्द्रमाको प्रभाव, चन्द्रमाको शक्ति, चन्द्रमाको इनर्जी औँसीमा नहुने हुनाले औँसीमा जन्मिने व्यक्तिको चाहिँ अलिकति इम्युनिटी पावर बच्चा अवस्थामा अलिकति कमजोर हुने, उसलाई चिसोले बढी छुने, अनि अलिकति त्यो चन्द्रमा भनेको चाहिँ मन कारक ग्रह भएको हुनाले अलिकति त्यो सहन सक्ने क्षमता अलिकति कमजोर हुने हुनाले चाँडै रिसाउने, चाँडै झगडालु स्वभावको बच्चा हुने, यस्तो स्वभाव, यस्तो चाहिँ औँसीमा जन्मिने व्यक्तिको स्वभाव हुने हुनाले त्यस्तो अलिकति इम्युनिटी पावर कमजोर हुने, अलिकति झगडालु बच्चालाई हुर्काउन मातापितालाई अलिकति कष्ट हुने र अलिकति रोग व्याधले चाँडो भेट्ने हुनाले मातापितालाई कष्ट भनिएको हो। वास्तवमा औँसीमा जन्मिनु नै नराम्रो होइन। औँसीमा जन्मिँदा चाहिँ मातापितालाई कष्ट भनेर जुन एउटा चाहिँ काहीँ काहीँ पात्रोमा पञ्चाङ्गमा तपाईँले लेखेको देख्नुहुन्छ, त्यो भनेको यही अर्थमा भनेको हो। यदि औँसीमा जन्मिँदैमा चाहिँ मातापितालाई पिर्ने अथवा मातापितालाई ठुलै अनिष्ट हुने अथवा ठुलै समस्या आउने, ठुलै दशा लाग्ने त्यस्तो केही पनि होइन। र अर्को कुरा तपाईँले के पनि बुझ्नु पर्ने भने औँसीमा जन्मिने विशेष गरी महिलाहरूले, लेडिज दिदीबहिनीहरूले चाहिँ काहीँ अब बिहा गर्ने बेलामा चाहिँ औँसीमा जन्मेको छु, ला मेरो त अब राम्रो केटासँग बिहा नहुने हो कि भन्ने यस्तो तरिकाको तपाईँलाई अलिकति यो भए पनि ज्योतिष गुरु काहीँ काहीँ कहिले काहीँ तपाईँले ज्योतिष गुरुहरूले नै यस्तो तपाईँलाई चाहिँ अलिकति नेगेटिभली तपाईँलाई व्याख्या गर्नुभएको छ भने तपाईँ आजदेखि क्लियर हुनुहोस् कि तपाईँलाई औँसीमा जन्मिनाले तपाईँलाई कुनै पनि भाग्यमा असर गर्ने छैन। अलिकति एउटा कमजोर पक्ष भने औँसीमा जन्मिने व्यक्तिको के हुन्छ भने चन्द्रमाको बल कमजोर हुन्छ। जब चन्द्रमा बल कमजोर हुने हुनाले जीवनमा अलिकति अरूको भन्दा कुनै अवस्थामा अलिकति बढी सङ्घर्ष गर्नु पर्ला, स्ट्रगल गर्नु पर्ला। र औँसीमा जन्मिने व्यक्तिहरू कहिलेकाहीँ अलिकति एकरो स्वभाव हुने हुनाले अरूसँग सजिलैसँग अलिकति कहिलेकाहीँ मिल्न नसक्ने स्वभावले चाहिँ कहिलेकाहीँ अलिकति यो मित्रतामा विशेष गरी अनि दाम्पत्य जीवनमा थोरै एउटा स्वभावको हिसाबले फरक पर्ला। अन्यथा औँसीमा जन्मिने व्यक्तिको जीवनमा कुनै पनि त्यस्तो ठुलो समस्या आउँदैन। कसै कसै कहीँ कहीँ जो कसै कसै ज्योतिष गुरुहरूले तपाईँलाई के पनि भन्न सकेको भन्नुभएको हुनुपर्छ भने ए औँसीमा जन्मिने व्यक्तिको चन्द्रमा कमजोर हुन्छ, चन्द्रमाको बल हुँदैन र चन्द्रमा नभएपछि धन सम्पत्ति पैसा केही पनि कमाइँदैन भन्ने यस्तो तरिकाले अलिकति नेगेटिभली पनि व्याख्या गर्नुभएको छ भने तपाईँले त्यस्तो कुरालाई तपाईँले छोडिदिनुहोस्, किनभने चन्द्रमा कमजोर भएका व्यक्तिहरू पनि धनाढ्य भएका उदाहरण हामीसँग प्रशस्त छन्। अब म लाग्दछु कि औँसीमा जन्मिने व्यक्तिले औँसीमै जन्मेको व्यक्तिसँगै अथवा औँसीमा जन्मिने केटाले औँसीमा जन्मेको केटीसँगै बिहा गर्नुपर्ने हो अथवा औँसीमा जन्मिने केटीले औँसीमा जन्मेको केटासँगै बिहा गर्नुपर्ने हो भन्ने कुरा यहाँहरूलाई धेरैलाई चाहिँ यो अहिले यस्तो कुराहरू सुनिन्छ। तपाईँहरूले अरू बुढापाकाहरूले भनौँ या अरूले पनि तपाईँले भनेको तपाईँले सुनेको हुनुपर्दछ। तर वास्तवमा अहिलेसम्म मैले कुनै पनि शास्त्रमा अहिलेसम्म भेटाएको छैन कि औँसीमा जन्मिने व्यक्तिले औँसीमा जन्मेकै व्यक्तिसँग बिहा गर्नुपर्छ नत्र राम्रो हुँदैन भन्ने कुरा अहिलेसम्म मैले भेटेको छैन, अहिलेसम्म पढेको सुनेको छैन। होला मैले पनि शास्त्र धेरै पढेको छैन, तर जति पढेँ त्यसमा मैले भन्ने भेटेको छैन। त्यसकारणले तपाईँलाई म के क्लियर गर्न चाहन्छु भने औँसीमा जन्मेको व्यक्तिले औँसीमा जन्मेको व्यक्तिसँगै बिहा गर्नुपर्ने, कसैले औँसियालाई औँसिया नै चाहिन्छ, औँसीमा जन्मेकोलाई औँसिया भनेर भन्ने एउटा चाहिँ यो बोलीचालीको भाषा छ। त्यसकारण औँसीमा जन्मेको व्यक्तिले औँसीमै जन्मेको केटीसँग बिहा गर्नुपर्ने हो भन्ने कुरालाई बिल्कुल होइन। यसमा कुनै पनि शास्त्रमा यो प्रमाण छैन। तर र प्लिज म कुनै विद्वानहरू यदि हुनुहुन्छ कि यो प्रमाण शास्त्रमा औँसीमा जन्मेको व्यक्तिले औँसीमा जन्मेकै व्यक्तिसँग बिहा गर्नुपर्छ भनेर कुनै शास्त्रमा लेखेको प्रमाण भेटाउनु भयो भने त्यस्तो विद्वानले प्लिज मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, म उहाँलाई आदर गर्दछु र यो अनुरोध पनि गर्दछु। तर यदि त्यस्तो शास्त्रमा यदि भेटिएको छैन र होइन भने कृपया यस्ता कुराहरू जुन अलिकति औँसीमा जन्मेको व्यक्तिले औँसीसँगै बिहा गर्नुपर्छ भन्ने कुरा, यस्तो चाहिँ कुराहरू जुन भ्रामक कुरा हो, यो झुट कुरा हो, यो कुराले चाहिँ धेरैको मानसिकतामा असर परेको हुन्छ। र प्राय के पनि हुन्छ भने अब बिहा गर्ने बेलामा राम्रो व्यक्तिको कुरा आउँछ अनि औँसीमा जन्मेको रहेछ भनेर ओहो यो त औँसीमा जन्मेको केटी रहेछ, योसँग बिहा गर्नु हुँदैन, औँसीमा जन्मेको केटीले चाहिँ श्रीमान पिर्छ भनेर यस्तो तरिकाले नेगेटिभली कहीँ कहीँ पण्डितहरूले नै जुन कुरा ल्याउने लमीहरूले घरमा पाठ पूजा गर्ने आफ्नो गुरु पुरोहितहरूले अथवा कहिलेकाहीँ अलिकति के अरे सम्पूर्ण अलिकति शास्त्रको अलिक राम्रो ज्ञान नभएका ज्योतिष गुरुहरूले नै यस्ता कुराहरू गरिदिँदाखेरि आम जनमानसलाई चाहिँ अलिकति यो शास्त्रभन्दा बाहिर शास्त्रमा नभएको कुराले चाहिँ यो सामाजिक रूपमा चाहिँ जुन एउटा चाहिँ यो व्यथिति अर्थात् यो एउटा नकारात्मक कुराले असर पार्ने हुन्छ, त्यो कुरा आज होइन। र औँसीमा जन्मिनु नराम्रो होइन पहिलो कुरो। अर्को कुरो औँसीमा जन्मिनाले त्यस्तो कसैलाई पिर्दा पनि पिर्दैन र औँसीमा जन्मिनाले भाग्य खोटी गराउँदैन। अलिकति स्वभाव र स्वास्थ्यमा भने थोरै तलमाथि पर्न सक्छ, त्यो पनि सबैमा लागू हुँदैन। र औँसीमा जन्मिने व्यक्तिलाई विशेष गरी अलिकति चिसोले चाहिँ असर गर्ने हुन्छ, कारण के हो चन्द्रमा अलिकको बल कमजोर हुने हुनाले चिसोबाट हुने नकारात्मक जुन एउटा स्वास्थ्य बाधाहरू त्यसले चाहिँ अलिकति अरूलाई भन्दा बढी असर गर्न सक्दछ। दर्शकवृन्द, त्यस कारणले मैले आजको भिडियोमा यहाँहरूलाई अब म के प्रस्ट्याउन चाहन्छु भने औँसीमा जन्मेको व्यक्तिले औँसीमै जन्मेको व्यक्तिसँग बिहा गर्नुपर्छ भन्ने कुरा यो तथ्यहीन कुरा हो, यो आधारहीन कुरा हो, यो शास्त्रमा नभएको कुरा भएको हुनाले तपाईँले अब यो भिडियो मार्फत तपाईँले के बुझ्नु पर्यो भने औँसीमा जन्मिनु नराम्रो होइन र औँसीमा जन्मेको व्यक्तिले औँसीमै जन्मेको जो जीवनसाथी पाउनुपर्छ नत्र राम्रो हुँदैन भन्ने कुराहरू तपाईँले आज बिल्कुल यो भिडियो हेरेर तपाईँले यो कुरा चाहिँ बिल्कुल आफ्नो दिमागबाट हटाइदिनुहोस्। र अर्को कुरा तपाईँले अब कसैको जीवनसाथी औँसीमा जन्मिनु भएको छ र तपाईँ चाहिँ औँसीमा जन्मिनु भएको छैन भने अथवा र तपाईँको जीवनसाथी चाहिँ औँसीमा जन्मिनु भएको छ र तपाईँको विवाह भएको छ भने केही समस्या आउँदैन। र यो कुरा पनि तपाईँले मलाई धेरैले कमेन्ट बक्समा भन्नुभएको छ, गुरु मैले मन पराएको मान्छे अथवा मैले बिहा गरेको मान्छे अथवा बिहा गर्ने भनेको मान्छे चाहिँ औँसीमा जन्मिनु भएको छ, मेरो चाहिँ औँसीमा जन्म छैन, यस्तोमा बिहा गर्नुहुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ। म प्रश्न गरिदिन चाहन्छु, औँसीमा जन्मिनुले विवाहसँग कुनै मतलब राख्दैन। त्यस कारणले तपाईँले विशेष गरी ग्रह मैत्री, राशि मैत्री र ग्रहको चिना कुण्डली मिलाएर विवाह गर्दाखेरि औँसी तिथिसँग विवाहको कुनै पनि मतलब नभएको हुनाले तपाईँले ढुक्कसँग विवाह गर्नुहुन्छ। दर्शकवृन्द, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि यहाँलाई यो मेरो जानकारीमूलक भिडियो राम्रो लागेमा प्लिज मेरो युट्युब च्यानल ज्योतिष टिभीलाई अवश्य सब्सक्राइब गरिदिनु होला र यहाँलाई चित्त बुझेमा अरू साथीहरूका लागि सेयर अनि लाइक र कमेन्ट पनि गरिदिनु होला। यस्तै र रोचक र शास्त्रमा भएका यथार्थपरक कुराहरू म यहाँहरूका सामु ल्याउनु छु। तर युट्युबमा चाहिँ विभिन्न भ्रामक तथ्यहीन कुराहरू पनि युट्युबमा भिडियोमा अपलोड भएका हुनाले त्यस्ता भिडियोसँग भने म सावधान रहन आग्रह गर्दछु। धन्यवाद।